संविधान बनाउने बेलामा नै केही विषय रिजर्भेसन राखेका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि हाम्रो यो परिवर्तनलाई मेल खाने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हो भन्ने कुरा हामीले नोट अफ डिसेन्ट लेखेका थियौँ। अहिले हामी त्यो कुरा जनताको बिचमा लगेका छौँ। तपाईँ पत्रकार साथीहरूले पनि यो देशमा साँच्चै भ्रष्टाचार रोक्ने हो भने, सुशासन र स्थायित्व खोज्ने हो भने यो सिस्टम सुहाउँदो शासकीय स्वरूप चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख। यो सरकार जसरी गठन भएको थियो त्यो नै अस्वाभाविक छ, अप्राकृतिक छ, कृत्रिम छ यो। त्यसो भएर यो आफ्नै बोझले कुनै पनि बेला दबिन्छ, ढल्छ भन्ने हो। मैले सैद्धान्तिक कुरा गरेको हो। हामीलाई फाइदाको कुरा भन्नुहुन्छ भने अब उनीहरू 84सम्म बसे पनि हामीलाई केही टेन्सन पनि छैन। हामी जनताको बिचमा गएका छौँ, जनताको बिचमा जान्छौँ। हामी हाम्रो वर्गतिर, हाम्रो मुद्दातिर, हामी शहीद बेपत्ता परिवारसँग फर्केका छौँ। त्यसले एउटा नयाँ ऊर्जा पैदा भएको छ आन्दोलनमा, पार्टीमा। त्यसकारण हामी अहिले सरकार ढाल्ने र सरकार बनाउने खेलमा चाहिँ हामी बिल्कुलै छैनौँ। सम्म कङ्ग्रेस र एमालेसँग चुनावी गठबन्धन हुँदैन। लाखौँ जनताको अगाडि मैले भनिसकेँ, अब त्यहाँबाट पछि हट्ने ठाउँै छैन। त्यो पूर्व राजालाई मैले कुनै महत्त्व दिएको पनि छैन। उनले बोले, मानिसहरूले प्रतिक्रिया दिइराखेका छन्, किनभने इतिहासको बाट धेरै अगाडि बढिसक्यो, जनताको चेतना, आन्दोलन परिस्थिति धेरै अगाडि बढ्यो। उनले अब कसैले उनलाई बोल्न लगाएका होलान्, जसले स्वार्थ सिद्ध उनीहरूले नजिक बसेर केही पाउला भन्ठानेर बढाएका होलान्, त्यसको केही अर्थ छैन। र यो देशमा फेरि राजतन्त्र फर्किने भन्ने कुरा असम्भव।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।